नमस्कार, रेडियो तराई 107 मेगाहर्जको कार्यक्रम समय चक्रमा यहाँलाई स्वागत छ। साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and Development सँगको सहकार्यमा तयार पारेका छौं। आज हामी गाउँ समाजमा रहेका समाज परिवर्तनको लागि कार्यरत युवा अभियन्ता र समाज परिवर्तनका अभियन्ताको योगदानको बारेमा छलफल गर्दैछौं। हरेक समाज तथा देश परिवर्तनमा नेतृत्वदायी भूमिका खेल्ने एक व्यक्तिको आवश्यकता पर्दछ, जसले अरूलाई पनि समाज परिवर्तनको संवाहक बन्न प्रेरणा र हौसला प्रदान गर्दछ। आदरणीय श्रोता, आज त्यस्तै तीनजना व्यक्तिसँग हामी कुराकानी गर्नेछौं। कार्यक्रमको सुरुवातमा हामी समाजसेवी प्रकाश चौधरीसँग कुराकानी गर्नेछौं। त्यसैगरी कार्यक्रमको दोस्रो खण्डमा हामी महिला अधिकार कर्मी मोनिता रिजालसँग गरिएको कुराकानी पनि सुनाउँछौं। त्यसैगरी स्थानीय स्तरमा वडा नम्बर 12 रानीघाटमा कार्यरत रहेका एकजना युवा समाजसेवीसँग पनि कुराकानी सुनाउनेछौं। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौं समाजसेवी प्रकाश चौधरीसँग गरिएको कुराकानीबाट। कार्यक्रमको पहिलो खण्डमा हामी अहिलेको बदलिदो परिस्थितिमा युवा वर्गमा समाज सेवाप्रतिको अवस्थाको बारेमा आज हामी चर्चा गर्दैछौँ र यो पहिलो खण्डमा हामी एकजना समाजसेवीसँग कुराकानी जोड्दैछौँ। यो कार्यक्रममा उहाँको परिचयबाट सुरुवात गर्न चाहन्छु। तपाईँको परिचय भनिदिनुहोस्।
मेरो नाम प्रकाश चौधरी हो। म पेसाले नेसनल ट्रेनिङमा काम गर्छु। घर मेरो शङ्कर सरैया हो। अरू त धेरै त के परिचय।
अहिले जस्तै तपाईँ समाजसेवामा पनि लागिरहनु भएको छ, यो समाजसेवामा तपाईँ कसरी लाग्नुभयो, कहाँबाट प्रेरित भएर लाग्नुभयो?
दैनिक दिनचर्यामा मैले यो दैनिक कामकाजको सिलसिलामा मैले कहीँ अब हस्पिटलमा कुनै बेला गएँ, कुनै बेला बजारमा गएँ। यसो हेर्दाखेरि धेरै ठाउँमा मैले यो असहाय बिरामीहरू, जस गरिब निमुखाहरूको यस्तो अवस्था स्थिति देख्दाखेरि मेरो मनमा यस्तो कता कता खट्किन थाल्यो। अनि मैले त्यसलाई एकछिन म त्यसलाई मनन गर्न थालेँ। अनि मेरो त्यहीँबाट प्रेरणा आयो कि यो असहाय गरिबहरूलाई पनि हामीले सेवा गर्नु पनि राम्रो होला भनेर त्यो हिसाबले मैले त्यहाँदेखि यो समाजसेवामा लागेको।
प्रकाश सर, यो समाजसेवा गर्नु यो कतिको चुनौतीपूर्ण काम हो, कतिको कठिनाइ हो यो?
राजन सर, यो समाजसेवा भनेको त यो भन्दाखेरि त मान्छेलाई धेरै सजिलो कुरो लाग्दो होला, तर मैले अहिलेसम्मको अनुभव अनुसार यो बडा गाह्रो काम छ। कति मान्छेले त विभिन्न किसिमको लाञ्छना पनि लगाउने काम गरेको हुन्छ, तर पनि अब हेर्नुहोस्, शङ्का गर्नेले त विभिन्न किसिमको कुरा पनि शङ्का गर्छ, तर त्यसले हामीलाई केही फरक पर्दैन। अब रह्यो कुरो कठिनाइको कुरो, अब आफ्नो यो समाजसेवामा लाग्दाखेरि घर परिवारमा त टाइम त हेर्नुहोस् बडा मतलब अब के भन्ने, टाइम दिन यति नै गाह्रो हुन्छ कि अब भनेर साध्य छैन। कुनै कुनै दिन त यस्तो हुन्छ कि बिहान निस्क्यो बेलुका 10 बजेसम्म घरमा पनि पुग्न गाह्रो हुन्छ। घरको मान्छेले घरमा गएपछि विभिन्न किसिमको मतलब कुरा पनि गर्छन् कि तपाईँहरूले कमसेकम समयमा त घरमा आइदिनु पर्यो, समयमा भात खाइदिनु पर्यो, समयमा आफ्नो। तर यो त्यो हिसाबले मैले यसो हेर्दाखेरि यो कुनै सजिलो काम त मलाई लाग्दैन, गाह्रै काम छ राजन सर यो।
मैले अलिकति कुरा कोट्याउन चाहेँ, जस्तै तपाईँहरूले प्रयास चाहिँ कसरी थाल्नुहुन्छ र अहिलेसम्म यहाँले के कस्ता दिनदुखीहरूलाई सहयोग गर्नुभएको छ, त्यस्तो केही डाटाहरू राख्नुहुन्छ यहाँले?
डाटाको हिसाब गर्नुहुन्छ भनेदेखि सर, मैले त प्राय अहिले मधेस आन्दोलनको क्रममा हाम्रो बारा पर्साको र एकजना हाम्रो जस्तो कि रौतहटको पनि एउटा घाइते हुनुहुन्थ्यो, के अरे लालबाबु पटेल, उहाँलाई पनि हामीले धेरै किसिमबाट जस्तो कि आर्थिक सहयोग सङ्कलन गरी यो बिरगन्जमा मलाई त्यो बेलादेखि अनुभव पनि भयो कि हाम्रो बिरगन्जमा बहुत ठुलो ठुलो दाताहरू छन् कि उहाँहरूले चाह्यो भनेदेखि धेरै ठुलो ठुलो काम पनि गर्न सकिन्छ र इमान्दारीपूर्वक उहाँहरूले जुन किसिमले हामी उहाँहरूबाट चन्दा अथवा सहयोग गर्नुहुन्छ उहाँहरूले, त उहाँहरूको अपेक्षा अनुसार काम गरिदियो भनेदेखि यहाँ त धेरै ठुल्ठुलो सहयोगकर्ताहरू हुनुहुन्छ, सहयोग गर्नुहुन्छ। यो हिसाबले मैले जस्तो कि मधेस आन्दोलनको क्रममा घाइते हुनुहुन्थ्यो हाम्रो लालबाबु पटेल, उहाँलाई पनि हामी धेरै जस्तो काठमाडौँदेखि लिएर दिल्लीसम्म एम्स हस्पिटलसम्म पनि पुर्यायौँ। यहाँका हाम्रा सहयोगी हातहरूले, हाम्रा यहाँका स्थानीय बासिन्दाहरूले हाम्रो बिरगंज स्थानीय मतलब यहाँका बुद्धिजीवी वर्गदेखि लिएर विद्यार्थीहरू, पत्रकार बन्धुहरू, यहाँका विभिन्न साथीभाइहरूले सहयोग गरेर हामीलाई उत्प्रेरित पनि गर्नुभयो। अनि हामीले उहाँलाई दिल्लीसम्म पुर्याएर पनि उपचार गराएर अहिले एकदम स्वस्थ हुनुहुन्छ। त्यस्तै गरी अहिले मधेस आन्दोलनकै क्रममा हाम्रो एउटा के अरे मुन्सी पटेलजी हुनुहुन्छ, उहाँलाई पनि हामीले उपचार गरायौँ, दिल्लीसम्म पुर्याएर पनि उहाँलाई पनि उपचार, अहिले पनि उहाँ नारायणी हस्पिटलमा त्यो बेडको शैयामा पनि बसेर उपचार गराइरहनु भएको छ। यो हिसाबले हेर्दाखेरि यो त हाम्रो यहाँका जनता, यहाँका बुद्धिजीवी वर्ग, यहाँका पत्रकार बन्धु, यहाँका विद्यार्थी वर्ग हामीलाई सहयोग गरेर हामीलाई उत्प्रेरित पनि गरेको देखिन्छ रायन सर। अनि हजुरले भन्नुभयो कि डाटाको कुरो, जहाँसम्म डाटाको कुरो भन्नुहुन्छ भनेदेखि बारा पर्सा रौतहटमा गरेर अहिलेसम्म मेरो डाटा अनुसार सिकिस्त घाइते मधेस आन्दोलनका क्रममा सिकिस्त घाइते 3 जना छन्, जसमध्ये यो हाम्रो भर्खरै मैले सरलाई भनेको यो मुन्सी पटेल, त्यसपछि उपेन्द्र यादव, त्यसपछि अर्को छ हाम्रो पन्नालाल यादव। उहाँहरूको घरमा पुगेर विभिन्न किसिमले आफूले सके जति भ्याएअनुसार हामीले सहयोग गरेका छौँ। त्यसपछि हाम्रो जस्तो कि भर्खरै मैले भने यो रौतहट जिल्लाको हाम्रो लालबाबु पटेलजीलाई उहाँलाई पनि हामी भ्याएसम्म सहयोग गरेका छौँ। अहिले त उहाँ स्वस्थ हुनुहुन्छ, अहिले उहाँ क्षतिपूर्ति पनि नेपाल सरकारबाट क्षतिपूर्ति पाएर पनि घरमा आफ्नो अब सुखमय जीवन बिताइरहनु भएको छ रायन सर।
कतिपय समाजसेवी कुनै न कुनै राजनीतिक दलको पार्टीको एउटा आस्था राख्नुहुन्छ र त्यसमाथि उहाँहरूले अलिकति विश्वास पनि गर्नुहुन्छ। तपाईँ कुनै पार्टी विशेषमा हुनुहुन्छ कि त्यस्तो कुनै आस्था राख्नुहुन्छ, त्यस्तो केही छ?
रायन सर, पार्टीगत जहाँसम्म कुरो गर्नुहुन्छ, अहिलेसम्म म कुनै पार्टीमा आस्था पनि राखेको छैन, म कुनै पार्टीको सदस्य पनि छैन। रह्यो कुरो म आफ्नो निष्पक्ष तरिकाले अब यो मधेस के अरे दिनदुखीहरूलाई सहयोग गरिरहेका छौँ। र यो जहाँसम्म पार्टीको कुरो गर्नुहुन्छ, आजैको म अनुभव बताइरहन्छु। बाटो घेरेर पनि कतिपय साथीहरू छन् जुन राजनीतिक दलमा लागेर आस्था राखेका छन्। साथीहरूले मलाई बाटो घेरेर पनि मेरो पार्टीमा आउनुहोस् भनेर विभिन्न किसिमको आश्वासन पनि दिनुहुन्छ अनि मलाई लोभ लालच पनि देखाउनुहुन्छ। तर जहाँसम्म मलाई लाग्छ, म आफ्नो अनुभवमा के भन्न चाहन्छु भनेदेखि जस्तो कि चुरोटमा आगो नलागुन्जेलसम्म चुरोटको महत्त्व हुन्छ। चुरोटमा एउटा सलाई कोरेर चुरोटमा आगो लगाइदिनु केही क्षणमा त्यो चुरोट खरानी हुन्छ। खरानी भइसकेपछि खरानीको केही महत्त्व हुँदैन। त्यो हिसाबले मैले जहाँसम्म लाग्छ कि म कुनै पार्टीमा अथवा कुनै दलमा यसो विश्वास गरेर त्यसमा लागि पऱ्यो भनेदेखि अथवा आस्था राखेर लागि पऱ्यो भनेदेखि भोलिको दिनमा त्यही हालत होला जुन चुरोटको मैले भर्खरै उदाहरण दिएँ। त्यो हिसाबले म अहिलेसम्म कुनै पार्टीमा लाग्ने मनस्थिति पनि छैन। भोलिको दिनमा मलाई जहाँसम्म लाग्छ कि म कुनै पार्टीमा आबद्ध हुँदैन। रह्यो सहयोगको कुरो जहाँसम्म छ, मैले भ्याएसम्म व्यक्तिगत रूपले अथवा सामाजिक रूपले मैले भ्याएसम्म हरेक पार्टीका हरेक तह तबकाका मतलब दिनदुखीलाई म सहयोग गर्नेछु। रायन सर, यसमा तपाईँ विश्वास राख्नुहोस्।
हजुर, जस्तो यो समाजसेवा अलिकति कठिन कार्य हो, यसमा आर्थिक लाभ पनि हुँदैन। मलाई लाग्छ उल्टै यहाँले घरबाट पनि लगाउनु पर्ने अवस्थाहरू आउँछ। कुनै बेला यस्तो लाग्दैन कि म यो सब छोडेर त्यागिदिउँ?
मलाई त आनन्द लाग्छ यो समाजसेवा गर्न पाउँदाखेरि, मलाई एकदम आनन्द लाग्छ। जस्तो कि हेर्नुहोस्, जुन दिन मैले कुनै एउटा दिन दुखीलाई सहयोग गरेको हुन्छु अथवा कुनै समाजले मैले सहयोग गरेका हुन्छु, त्यो दिन मैले आनन्दले सुत्न पाउँछु कि। कति मान्छे छन् कि निद्राको औषधि खान्छन्, निद्राको गोली खान्छन्, कुनै मान्छेले सुत्नलाई विभिन्न किसिमको नसालु पदार्थ खान्छन्। तर मलाई जहाँसम्म लाग्छ, यो जुन दिन मैले यो कुनै सामाजिक कुनै दिन दुखीलाई मैले सहयोग गरेको हुन्छु, त्यो दिन त मैले आनन्दले सुत्छु, मलाई आत्मामा पनि शान्ति हुन्छ, आनन्दले खान्छु, आनन्दले सुत्छु। दिनचर्या मैले त्यो दिनको दिन त मलाई एकदम खुसीको दिन लाग्छ रहन्छ। त्यसैले मलाई जहाँसम्म लाग्छ, अब यो आर्थिक लाभको कुरो त छोडौँ, आर्थिक लाभ त मान्छेलाई अब मलाई अहिलेसम्मको अनुभव के छ भनेदेखि आफूले काम लाग्ने जुन सम्पत्ति छ त्यही सम्पत्ति को महत्त्व हुन्छ। जुन आफूले सम्पत्ति काम लाग्दैन त्यो सम्पत्ति छोडेर गएपछि हाम्रो त्यो के अरे हामी जुन भन्छौँ नि गोबरलाई लगेर त्यो वेस्ट त्यो डस्टबिनमा राखेर कतैतिर फालिदिने, त्यो हिसाबले त्यो सम्पत्तिको पनि कुनै मूल्य रहँदैन, मूल्याङ्कन म गर्दिनँ राजन सर।
जस्तै आज पनि यहाँहरू बाहिर दलित बस्तीमा गएर आज सहयोग वितरण गर्नुभएको छ, त्यो अनुभव कस्तो रह्यो, त्यहाँको अवस्था कस्तो छ?
आजको दिनमा हामीले जुन दलित बस्तीमा गढीमाई नगरपालिका वार्ड नम्बर 10 नितनपुर जुन सुकुम्बासी दलित बस्तीमा हामी गएर यो बाढी पीडितलाई जुन सहयोग गऱ्यौँ, मलाई एकदम आनन्द लाग्यो के। त्यहाँको वातावरण यस्तो राम्रो लाग्यो कि अब के भन्ने, म त खुसीले गदगद भएँ कि यस्तो दिन हामीलाई मतलब हर हमेसा आओस् कि हामीलाई अवसर, यस्तो अवसर हामीले हर हमेसा आओस् कि हामी दुनदुखीलाई सहयोग गरौँ। अनि सहयोग गर्दाखेरि मलाई एकदम आनन्द लाग्यो के। आजकै म अनुभव गर्दैछु कि म भरे गएर आनन्दले सुत्छु, भोलि बिहान उठ्छु, आफ्नो दैनिक काममा लाग्छु। राजन सर।
हस् त, हामीलाई यति महत्त्वपूर्ण समय यहाँले उपलब्ध गराइदिनु भयो, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो समाजसेवी प्रकाश चौधरी। अब सुनौ महिला अधिकार कर्मी मनिता रिजालसँग गरिएको कुराकानी। अहिलेको वर्तमान परिप्रेक्ष्यमा युवाको भूमिका विषयक आज कार्यक्रममा हामी छलफल गरिराखेका छौँ र आज हामीसँग महिलाको क्षेत्रमा विगत धेरै दिनदेखि काम गर्दै आइरहनु भएको एकजना महिला प्रतिनिधि हामीसँग हुनुहुन्छ, जो वुमेन डेभलपमेन्ट फोरमको एक प्रतिनिधि हुनुहुन्छ र समाजमा उहाँले सामाजिक क्रियाकलापलाई अगाडि बढाउँदै लगिरहनु भएको छ। हामी उहाँको परिचयबाट आजको कार्यक्रम सुरुवात गर्छौँ। तपाईँको परिचय?
नमस्ते, म मनिता रिजाल।
मनिताजी, तपाईँहरू यो समाजसेवामा लागिरहनु भएको छ, कहिलेदेखि लाग्नु भएको हो र यो प्रेरणा तपाईँहरूलाई कसरी जाग्यो?
म चाहिँ विगत धेरै वर्ष अगाडिदेखि नै यो क्षेत्रमा लागिरहेको छु। किनभनेदेखि हाम्रो यो तराईमा जति पनि महिलाहरू हुनुहुन्छ उहाँहरू चाहिँ शिक्षित हुनुहुन्न। शिक्षित नभएको हुनाले उहाँहरूमाथि धेरै शोषण भएको देखेर चाहिँ म त्यो शोषणबाट चाहिँ उहाँहरूलाई कसरी चाहिँ मुक्त गराउने, कसरी चाहिँ उहाँहरूलाई शोषित हुनबाट रोक्ने, कसरी उहाँहरूलाई अगाडि लाने, कसरी उहाँहरूलाई शिक्षा दिने, यो सबै न्याय दिने, यो सबै कुराहरू चाहिँ मलाई एकदम खड्किरहेको थियो। मलाई एकदम लागिरहेको थियो कि यो अन्याय हो, यो महिलाहरूमाथि भएको दुर्व्यवहार हो र उहाँहरूलाई त्यो दुर्व्यवहारबाट चाहिँ हामीले नै अगाडि बढेर उहाँहरूलाई यो दुर्व्यवहारबाट चाहिँ मुक्त गर्नुपर्छ भन्ने सोच लिएर चाहिँ म यो क्षेत्रमा लागिरहेको छु।
अहिले एउटा आँकडा हेर्ने हो भनेदेखि युवाहरू जो देश निर्माणमा अहम भूमिका निर्वाह गर्न सक्छन्, ती युवाहरू अहिले विदेश जाने क्रम जारी राखेको छ र यो बेरोजगारीको सिलसिला पनि अझै बढिराखेको छ। वास्तवमा युवाहरूलाई अलिकति सशक्त रूपमा अगाडि देश निर्माणमा प्रयोग गर्न के गरिनुपर्छ, तपाईँलाई के लाग्छ? युवाहरू कसरी देश बनाउनुतर्फ लाग्नुपर्छ?
युवाहरूले देश बनाउनतर्फ लाग्नको लागि चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ गर्नुपर्ने मुख्य काम के हो भनेदेखि जति पनि अशिक्षित युवाहरू हाम्रो देशमा छन् उनीहरूलाई एकदम सुविधा दिएर, उनीहरूलाई निःशुल्क शिक्षा दिएर हुन्छ कि उनीहरूलाई केही रोजगारको लागि तालिमहरू दिएर हुन्छ कि उनीहरूमा काम गर्नुपर्छ, पढ्नुपर्छ भन्ने चेतना जगाएर हुन्छ कि के गरेर चाहिँ हुन्छ, नेपाल सरकारले त्यसको बारेमा गम्भीर भएर सोचेर चाहिँ उनीहरूलाई शिक्षा दिएर र आफ्नै देशमा आफूले मेहनत गर्ने हो भने हाम्रो देशमा हाम्रो देश र हामी दुवै विकसित हुन्छौँ भन्ने सोच चाहिँ हामीले अहिलेको युवाहरूमा जगाएर चाहिँ अगाडि बढ्नुपर्छ।
हो, सरकारले पनि युवाहरूलाई सहयोग गर्नुपर्छ अनि उनीहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नुपर्छ, तपाईँहरूको सोच रहेको छ। युवाहरूको लागि सरकारले थुप्रै लगानी गर्छ, थुप्रै फन्डहरू आइरहेको हुन्छ। तपाईँलाई के लाग्छ, युवाहरूको पहुँच ती कार्यक्रम ती फन्डसम्म पुगेको देख्नु भएको छ कतैतिर तपाईँले?
न्यून रूपमा मात्रै चाहिँ हाम्रो देशको युवाहरू त्यो क्षेत्रमा लागेका छन्। किनभनेदेखि धेरै जसो हाम्रो नेपाली समाजमा चाहिँ एउटा के कुरा छ भनेदेखि महिलाले शिक्षा लिने होइन, महिलाले चाहिँ घरभित्र बस्ने हो र घरको काम गर्ने हो। महिला जन्मेपछि उसले पहिला माइतीको काम गर्ने, त्यसपछि विवाह भएर गएपछि आफ्नो श्रीमानको घरको काम गर्ने, त्यतिमै उनीहरूको जीवन सिद्धिन्छ भन्ने सोच भएको हुनाले चाहिँ हाम्रो महिला दिदीबहिनीहरू अहिलेसम्म पनि अगाडि बढ्न सक्नुभएको चाहिँ छैन। त्यो हुनाले सरकारले उनीहरूलाई प्रेरित गराउनको लागि त्यो यस्तो कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो कि उनीहरूलाई पनि लागोस् म जन्मेको घरको काम गर्नलाई मात्रै होइन, मैले पनि देश बनाउन सक्छु, म पनि अगाडि बढ्न सक्छु, मैले पनि आफ्नो देशको लागि र आफ्नो लागि मैले पनि केही गर्न सक्छु भन्ने सोच जगाउनको लागि चाहिँ हामीले र सरकारले हामी दुवै सबै भएर चाहिँ हामीले यस क्षेत्रमा चाहिँ लाग्नुपर्ने हुन्छ।
महिलाहरू वास्तवमै पछाडि छन्। अझै हाम्रो जिल्लाको आँकडा हेर्नु भनेदेखि अहिले पनि महिलाहरू शिक्षाको पहुँचभन्दा धेरै कम जाने गरेको भेटिन्छ। उनीहरूलाई यो जनचेतना गराउनको लागि यहाँहरूले के योजना लिएर आइरहनु भएको छ, कसरी अगाडि बढ्ने, तपाईँहरूको भविष्यको योजना के के रहेका छन्?
हाम्रो योजनाहरू चाहिँ यस प्रकारका रहेका छन् कि गाउँमा जाने, जति पनि अविकसित गाउँहरू छ त्यहाँ जाने र त्यहाँको प्रत्येक घरधुरीको महिलाहरूलाई भेट्ने र उहाँहरूमा एउटा जनचेतना जगाउने, उहाँहरूलाई शिक्षा दिनको लागि हामीले के गर्न सक्छौँ त्यो बताउने, निःशुल्क शिक्षा दिने हो कि उहाँहरूलाई निःशुल्क केही कामको लागि निःशुल्क रूपमा हामीले उहाँहरूलाई तालिम प्रदान गर्ने हो कि के गर्ने हो भनेर हामीले सोचेर चाहिँ त्यसलाई अगाडि बढाउनको लागि गाउँ गाउँमा गएर तालिम सञ्चालन गरेर उहाँहरूलाई शिक्षा दिएर त्यो उहाँहरूलाई चाहिँ हामीले अगाडि बढाउन खोजिरहेका छौँ।
जस्तै युवाहरू अहिले लागु पदार्थको सेवनतर्फ बढी नै तानिएको कुराहरू देखियो, समाजमा धेरै नै विकृतिहरू आइराखेको सुन्छौँ हामी। युवाहरू यो लागु औषधबाट छुटकारा पाउन सक्छन्, के गरिनुपर्छ यसको लागि?
लागु औषधबाट यहाँ हामीले युवाहरूलाई छुटकारा दिलाउनको लागि चाहिँ उहाँहरूलाई हामीले लागु औषधले हुने हानि, लागु औषधले उहाँहरूमाथि पुर्याउने हानिको बारेमा उहाँहरूलाई जानकारी दिने र जो चाहिँ त्यसमा लागिसक्नु भएको छ उहाँहरूको लागि छुट्टै कार्यक्रम सञ्चालन गरेर उहाँहरूलाई त्यसमा एकैचोटिमा त्यो छुट्न सक्दैन, तर बिस्तारै बिस्तारै त्यसलाई कसरी छुटकारा दिलाउने र जो महिला दिदीबहिनीहरू हाम्रो लागु औषध लिने अथवा सेवन गर्ने यस्तोमा लाग्नु भएको छ उहाँहरूलाई घर परिवारले घृणा गरेको हुन्छ, घर परिवारसँग उहाँहरू हुनुहुन्न, त्यो देखेर उहाँहरूमा पीडा बढ्छ र त्यो पीडाले उहाँहरू झन् त्यसमा जानुहुन्छ। त्यस्तो महिला दिदीबहिनीहरूको लागि चाहिँ हामीले छुट्टै एउटा संस्था खोलेर त्यो संस्थामा उहाँहरूलाई राख्ने, बिस्तारै त्यसबाट लागु औषधबाट मुक्ति दिलाउने, त्यसपछि चाहिँ हामीले उहाँहरूलाई त्यहीँनिर केही कार्यक्रम सञ्चालन गरेर त्यहीँबाट त्यही बारेमा शिक्षा दिएर फेरि उहाँहरू त्यसबाट प्रेरित भएपछि उहाँहरूकै माध्यमबाट चाहिँ हामीले अरू लागु औषधमा लागिरहेका महिला दिदीबहिनीहरूलाई पनि त्यसबाट छुटकारा दिलाउने योजना छ। हजुर,
यो त एउटा लागु औषधको कुरा यहाँले गरिहाल्नुभयो। जस्तो बढी चेलीबेटीहरू बेचिने हल्लाहरू छन्, हामी झन् बोर्डरको एरियामा छौँ, तपाईँले के भेट्नुहुन्छ यो बोर्डरको एरियामा, यो गाउँ क्षेत्रमा अथवा यो क्षेत्रमा बस्ने महिलाहरू कतिको जागरुक छन्, के भेट्नुभयो यहाँले?
उहाँहरू चाहिँ कमै मात्रामा जागरुक हुनुहुन्छ, किनभने उहाँहरूमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको शिक्षाको धेरै नै अभाव छ। शिक्षाको अभाव भएको हुनाले अहिले मानिसमा एउटा के प्रभाव परेको छ भनेदेखि विदेश गएपछि चाहिँ हामीले धेरै काम गर्न सक्छौँ, विदेश गएपछि हामीले धेरै पैसा कमाउन सक्छौँ र नेपालमा आएर हामीले सबै मानिसहरूमा यो देखाउन सक्छौँ कि हामीसँग पैसा छ। पैसाले मात्रै सबै चिज हुँदैन। विदेश गएर जति महिलाहरू विदेश जानुहुन्छ काम गर्नको लागि भनेर यहाँबाट दलालहरूले महिलाहरूलाई लगेर त्यहाँनिर काम गर्न भनेर फकाएर लिएर जान्छन्, त्यहाँ गएर उनीहरूलाई उनीहरूको बेचबिखन हुन्छ। त्यो हुनाले महिलाहरू आफै पीडित भइरहनु भएको छ होइन। त्यो कारणले चाहिँ महिलाहरूमा यस्तो जागरुकता हामीले ल्याउन सक्नुपर्छ कि उहाँहरूलाई यो परोस् कि हाम्रो देश हो, हामीले देश बनाउनुपर्छ, हामी विदेश जानु हुँदैन।
अन्त्यमा छौँ यहाँसँग कुराकानीको हामी। तपाईँ एउटा आफै एउटा महिला भएर तपाईँ यो क्षेत्रमा लागिरहनु भएको छ। एउटा महिला यस क्षेत्रमा लागेर बाहिर गयो भने बिग्रिन्छ है, उसको धेरै क्रियाकलापहरू नराम्रो हुन सक्छन् भनेर यो सोच छ। तपाईँको घर परिवारबाट तपाईँको यस्तो सोच छ कि छैन? तपाईँको त्यहाँ समुदायमा त्यस्तो कसैले भन्छ कि भन्दैन? र यो सबमा लड्नको लागि तपाईँ आफै पनि कतिको स्ट्रेन्थ फिल गर्नुहुन्छ आफूलाई?
मेरो घर परिवारमा चाहिँ यस्तो सोच छैन। यदि मेरो घर परिवारमा यस्तो सोच भइदिए भए म आज यो क्षेत्रमा हुने नै थिइनँ। र रह्यो समाजको कुरा, समाजमा शिक्षाको अभावले गर्दाखेरि चाहिँ हाम्रो विशेष गरी यो तराई समाजमा चाहिँ यो कुराको एकदम बढी विकृति छ। महिलाहरूले बाहिर जानु हुँदैन, बाहिर गयो भने महिलाहरू बिग्रिन्छन्, पढ्न जानु हुँदैन, उनीहरू त्यहाँबाट बिग्रिन्छन्। सबै कुराहरूमा चाहिँ महिलाहरूलाई चाहिँ पछाडि नै पारिरहेका छन्। घुँघट, उनीहरूले बिहे गरिसकेपछि उनीहरू महिलाहरूले बिहे गरिसकेपछि उनीहरूको मृत्यु नहुन्जेलसम्म उनीहरू घुँघटभित्रै बस्नुपर्ने। यो सबै शिक्षाको अभावले भइरहेको छ। यहाँका अहिले जति पनि हाम्रा वृद्धहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ महिलाहरूलाई चाहिँ अगाडि बढ्न दिनु भइरहेको छैन। उहाँहरूको सोच के छ भनेदेखि महिला भनेको घरभित्र बस्ने मात्रै हो। त्यो हुनाले गर्दाखेरि चाहिँ महिलाहरू धेरै नै पछाडि छन् यस क्षेत्रका।
भनेपछि तपाईँलाई यो समाजसेवामा लागेर खुलेर यहाँले काम गर्दै हुनुहुन्छ?
म त एकदम खुलेर काम गर्दैछु। मलाई चाहिँ के लाग्छ भनेदेखि म पनि एउटा महिला हो र मैले यदि खुलेर आज अगाडि बढेर काम गरिरहेको छु भने पछि हाम्रै महिला दिदीबहिनीमा पनि यो पर्न सक्छ कि हो हामीले पनि गर्नुपर्छ, हामी पनि अगाडि बढ्न सक्छौँ भन्ने उहाँहरूमा जागरुकता जाग्ने भएको हुनाले चाहिँ म एकदम यो क्षेत्रमा चाहिँ एकदम लागेर काम गरिरहेको छु।
हुन्छ, यति व्यस्तताको बावजुद पनि यहाँले समय दिनुभयो हामीलाई। अन्त्यमा हाम्रो श्रोताहरूलाई के सन्देश छ यहाँको?
म हाम्रो श्रोताहरूलाई चाहिँ यही भन्न चाहन्छु कि तपाईँहरू पनि समाजसेवाको क्षेत्रमा लाग्नुहोस् र आफ्नो समाजमा भइरहेको हिंसा, अत्याचार, दुर्व्यवहारहरूलाई चाहिँ रोक्नुहोस्। तपाईँहरूले के गर्न सक्नुहुन्छ आफ्नो क्षेत्रबाट पहल गरेर आफ्नो नजिकको प्रहरी निकायहरूमा खबर गरेर हुन्छ कि त्यहाँको महिलाहरूलाई चाहिँ यो गर्नुहुन्न, तपाईँहरूले यो गर्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई सन्देश दिएर हुन्छ कि के गरेर हुन्छ, तपाईँहरूले चाहिँ आफूले महिलाहरूमा, महिला दिदीबहिनीहरूमा जागरुकता जगाएर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस् मात्रै भन्न चाहन्छु। धन्यवाद।
मोनिता रिजालको यो कुराकानी सँगसँगै हामी कार्यक्रमको तेस्रो भागमा प्रवेश गरिसकेका छौँ। यो भागमा हामी बिरगंज उपमहानगरपालिका वडा नम्बर 12 रानीघाट टोलमा रहेका एकजना युवा समाजसेवीसँग हामी कुराकानी गर्न जाँदैछौँ। अहिलेको वर्तमान परिस्थितिमा युवाको भूमिका हामी चर्चा गर्दैछौँ। आजको कार्यक्रममा हामीले अहिले तेस्रो खण्डमा रहेका छौँ, जहाँ हामी बिरगंज उपमहानगरपालिका वडा नम्बर 12 रानीघाटमा रहेर क्रियाशील एकजना समाजसेवीसँग कुराकानी गर्छौँ, जो अहिले युवा हुनुहुन्छ र उहाँले गरिराखेको क्रियाकलापको बारेमा हामीले चर्चा गर्न जाँदैछौँ। हामी उहाँको परिचयबाट जाँदैछौँ। यहाँको परिचय?
मेरो नाम अनिस चौहान, म बिरगंज रानीघाट 12 देखि।
यहाँहरू एउटा टोल सुधार कमिटी गठन गरेर समाजसेवामा लागिरहनु भएको छ। यो समाजसेवा यहाँहरूले कसरी गर्नुहुन्छ, के के गर्नुहुन्छ यहाँहरूले?
समाजसेवाप्रति भन्नुपर्दा खास गरी हामी अब आफ्नो युवाहरूको लेभलको अनुसार, जस्तै हामीले आफ्नो आफू बसेको टोलहरूमा के भन्छ आफूले गर्न सकिने कार्यहरू साथीहरूसँग मिलेर सरसफाइदेखि लिएर टोल टोलमा बत्तीहरू लाउने, स्ट्रिटलाई अलि उज्यालो राख्ने होइन, त्यसपछि फोहोरहरू जथाभावी हाम्रो रोडतिर नफाल्ने होइन, यो सब हामीहरू मान्छेहरूलाई सल्लाह दिँदैछौँ, सुझावहरू गरेर आफ्नो टोलहरू सफा राखिरहेछौँ अहिले।
यो टोलको यो फोहोर मैलाहरू व्यवस्थापन गर्ने अनि सरसफाइ गर्ने काममा यहाँहरू लागिरहनु भएको छ। देशमा पनि एउटा ठुलो फोहोरको डङ्गुर छ, जहाँ आम जनताले यसबाट राहत पाइदियोस् भनेर महसुस गर्छन्, सोच्छन्, भन्छन्। त्यसमा बुढापाका अनुहारहरू देखिन्छ। के लाग्छ यहाँलाई, तन्नेरीहरू अथवा भनौँ अहिले उमेर ढल्किसकेका मान्छेहरू मात्रै किन त्यो ठाउँमा छन्, तपाईँहरू जस्तो युवा त्यहाँ किन छैनन्, के लाग्छ यहाँलाई?
सर्वप्रथम हाम्रो देशमा के छ भने हाम्रो युवाहरूलाई हेर्दाखेरि 40% युवाहरू के भन्छ आफ्नो पढाइतर्फ छन्, कोही इन्डिया छन्, कोही विदेशतिर छन्, कोही आफ्नै देशमा छन्। बाँकीको 40% युवाहरू अब सबैसँग के भन्छ पढ्ने क्षमता हुँदैन। त्यसका कारण सबजना आउट अफ 100 40% विदेशतिर पनि लागेका छन्, जसमध्ये 20% हाम्रो देशमा बसेका युवाहरू काम खोज्दैछन्। कतिकाले काम पाएछन्, कतिकाले पाएका छैनन्। अनि त्यसैले गर्दाखेरि पनि मलाई जस्तो लाग्दैन कि हाम्रो देशको युवाहरूलाई खास गरी यो राजनीति क्षेत्रमा त पहिलो कुरो कुनै प्राथमिकता नै छैन। यो हाम्रो देशको सुरुदेखि नै भनौँ त एउटा चलन जस्तै देखिआएको छ अहिलेसम्म।
थिचेर राखे।
कुनै पनि नयाँ व्यक्तिलाई चान्स नपाउने, भनौँ त्यही पुरानै व्यक्तिहरू जहिले पनि दोहोरिराख्ने। अनि जबसम्म हाम्रो नयाँ युवाहरूलाई नयाँ सोचलाई अगाडि राख्न मौका पाइँदैन तबसम्म देशलाई के भन्छ हाम्रो देशको विकास हुन्छ जस्तो त मलाई लाग्दैन।
हामी सबै भन्छौँ युवाले देशको विकास गर्छ, हामी सबै मिलेर देशको विकास गर्नुपर्छ। के गर्यो भने देशको विकास हुन्छ? हामीले आफ्नो तर्फबाट के प्रयास गर्नुपर्छ देशलाई राम्रो बनाउनको लागि?
देशलाई राम्रो बनाउनको लागि त सबभन्दा प्रथम कुरो जनताहरूको सुझाव लिनुपर्छ। जसमध्ये हाम्रो देशमा जति पनि नियम कानुनहरू छ त्यो सरकारले तोकेको हुन्छ, तर सरकारले तोकेकै नियम कानुन बमोजिम हाम्रो देशमा कुनै पनि कार्यहरू चाहिँ देखिएको हुँदैन। जस्तै कुनै पनि युवाहरूको समस्या, यो समस्या भनेको हाम्रो सरकारले हेर्नुपर्ने हो। हाम्रो युवाहरू विदेशी र किन जानु परेछ, हाम्रो युवाहरूले जागिर किन पाइरहेको छैन, बाहिर देशका इन्डियाका मान्छेहरू आएर नेपालमा कमाउन सकिरहेछन् त हाम्रै देशका युवाहरू खाडी मुलुकतर्फ जानु परिरहेछ। यसको कारण चाहिँ के होला? हाम्रो सरकारले अलि राम्ररी बुझिदिएको भए हाम्रो देशमा यस्तो परिस्थिति आउँदैन थियो होला जस्तो लाग्छ।
जस्तो यो क्षेत्रमा लाग्न चाहिँ प्रेरणा यहाँलाई कहाँबाट पायो? तपाईँले कसरी सोच्नुभयो म पनि समाजसेवा गर्छु, कसरी लाग्यो यहाँलाई, कसरी त्यो मोटिभेसन यहाँलाई?
यो हाम्रो सेल्फ हो। अब जस्तै म जुन समाजमा छु, हामी पनि अब नेपालमा सपोज 75 जिल्ला छ भने 75 जिल्लामा धेरै नभए पनि 40-50वटा जिल्ला चाहिँ म अहिलेसम्म हालसम्म भिजिट गरिसकेको छु। जसमध्ये हरेक जिल्लाहरूमा देखिन्छ मान्छेहरूको बसोबास गर्ने तरिका होइन, त्यो तरिकाले पनि सपोज आफू अलिक पछिडिएको छ भने त्यसकारण हामी कसरी अगाडि बढ्ने, आफ्नो मुलुकलाई कसरी अगाडि बढाउने, हामी के भन्छ कसरी राम्रो देखाउने, राम्रोपन देखाउने, हाम्रो टोल समाजलाई कसरी सफा राख्न सकिने, यी सब कामहरू मलाई सुरुदेखि नै रुचाउने कारणले म यो क्षेत्रभित्र लागेको हो।
जस्तो अहिले देखिन्छ युवाहरू बढी अलिक कुलततर्फ लाग्ने, जाँड रक्सी बढी खाइदिने अनि होहल्ला बढी गरिदिने, त्यसै गरी जुवा तासहरू खेलिदिने र ड्रग्स अहिलेको मुख्य समस्या ड्रग्सहरूतर्फ आकर्षण भएको देखिन्छ। यी सब किन भएको होला समाजमा यसरी युवाहरू त्यसमा फस्नु र त्यसबाट निकाल्नको लागि के गर्नुपर्छ?
सर्वप्रथम यो ड्रग्सको कुरा गर्नु पर्यो भने हाम्रो गार्जियनहरूले आफ्नो सन्तानमाथि अलिकति ध्यान दिनुपर्ने हुन्छ। गार्जियनले सपोज के भन्छ, कुनै पनि आफ्नो छोराछोरीलाई पैसा दिँदाखेरि त्यो पैसा उहाँहरूले के को निम्तो दिनुभयो, त्यो पैसा छोराछोरीले कहाँ खर्च गर्यो, यो सबको रेकर्ड छानबिन गर्नुभयो भने सायद त्यो मान्छेहरूले त्यसो गर्न पाइँदैन। किनकि यो लागु पदार्थ किन्नको लागि पैसा चाहिन्छ। सपोज आफूसँग पैसा नै छैन भने आफू कहाँबाट किनिन्छ? र गार्जियनले हाम्रो हरेक पैसाको हिसाब लियो भने यो लागु पदार्थमा अलिकति कमी देखिन्छ जस्तो लाग्छ मलाई।
हजुर, यो कुलतमा फसेको मान्छेहरूको लागि हटाउनुको लागि तपाईँहरूले के प्रयास गर्नुभएको छ अथवा यसमा पुरा सरकारले मात्रै प्रयास गर्नुपर्छ, के लाग्छ यहाँलाई?
हालसम्म त हाम्रो बिरगंज क्षेत्रमा धेरै बिजामहरू स्थापित भइसकेका छन्, जसमध्ये हाम्रो साथीहरू पनि छन् त्यसमा कार्यरत। अब तिनीहरूको अनुसार के छन्, जो पहिलेदेखि बिगेका युवाहरू थिए तिनीहरू हाल फिलहाल भन्नुपर्दा आजभोलि सुध्रिसकेका छन्। अब त्यही सुध्रिएका युवाहरू म हिजोको दिनमा कस्तो थिएँ, के गर्दा थिएँ, त्यसपछि के भन्छ कुन अवस्थामा थिएँ, मैले के के झेलेँ, आफ्नो साथीहरू आफ्नो भाइहरूलाई सुझाउ दिँदै हिँड्छन्। त्यसले गर्दाखेरि अलिअलि भन्नुपर्दा धेरै नभए पनि अलिअलि चाहिँ सुधार आजभोलि देखिन थालेको छ युवाहरूकै सजेसनले गर्दा।
अन्तमा तपाईँ एउटा युवा पनि हुनुहुन्छ, आम युवा जो अहिले जागरिलो छ, यहीँ बसेर काम गर्न चाहन्छ, त्यस्ता युवा जो लागु पदार्थ सेवन गर्दै पनि होला, त्यसलाई छुटाउन अन्तमा तपाईँहरूको भनाइ के हुन सक्छ?
म त आफ्नो साथीहरूलाई यही भन्छु, लागु पदार्थ भनेको सबैलाई थाहा छ कि नराम्रो हो। हामी के भन्छ, जीवन भनेको एकचोटि मात्रै पाउँछ, सधैँ सधैँलाई पाउँदैन। हामीले यसको सही उपयोग गर्न एकदम जरुरी छ। आजको नराम्रो कार्यले भोलि हामी नराम्रो कार्यमा पुग्छौँ, नराम्रो परिस्थिति आउन सक्छ, हाम्रो फ्युचर बिग्रिन्छ। त्यसले गर्दाखेरि सकेसम्म हामी लागु पदार्थतिर नलागौँ, अलिक केही चेन्जेसहरू आउँछ जस्तो लाग्छ मलाई।
उहाँ हुनुहुन्थ्यो अनिश चौहान। यी तिनैजना व्यक्तित्वसँग गरिएको कुराकानी तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया भए तपाईले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 533 744 मा फोन गर्न सक्नुहुन्छ। आजको कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन र Danish centre for culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेका छौं। कार्यक्रम उत्पादन गर्नमा हामीलाई सञ्चारकर्मी इरफान अलीले पनि महत्वपूर्ण सहयोग गर्नुभएको छ। निर्माण र उत्पादन टोली सँगसँगै आजको कार्यक्रमको सञ्चालक म राजेन्द्र सिंह पनि अनुमति चाहन्छु। नमस्कार।